गुड मर्निङ, नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
ठिक छ,
आज हामी मङपकमा आदरणीय दाई चर्चित गायक डम्बर नेपालीसँग भेट गर्नको लागि, कफी भेटघाट गर्नको लागि आएका छौँ। आज हामी फर्मली भन्दा पनि अलिकति धेरै इनफर्मली कुराकानी गर्नेछौँ, पूर्वाञ्चलको कुराकानी गर्नेछौँ, गीत सङ्गीतको कुराकानी गर्नेछौँ अनि साङ्गीतिक यात्राको कुराकानी गर्नेछौँ। दाई, यहाँलाई फर्स्टमा हङकङमा धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
कस्तो चलिरहेछ दाजु हङकङको यात्रा, हङकङको बसाइ कस्तो भइरहेछ?
नर्मली भन्नुपर्दा त अब फर्मालिटी तरिकाले त राम्रो छ, रमाइलो भइरहेछ भन्ने नै हुन्छ होइन।
आहा
तर अब राम्रो रमाइलो भन्दा पनि यो टाइमिङहरू नमिलेर होइन, सुताई उठाई हिँडाइ डुलाइ अब अलिकति त्यही त हो।
आहा
साथीभाइ धेरै भएको कारणले पनि अब म्यानेज गर्नु निकै गाह्रो गाह्रो पनि भइरहेछ होइन। अहिले
आज सन्डे, आज चाहिँ I think सबैजनासँग भेटघाट हुन्छ होला तपाईँको।
भेट हुन्छ भन्ने ठुलो आशा चाहिँ छ, तर अब यहाँको सिस्टम चाहिँ फेरि अब आइतबार भन्ने बित्तिकै अलिकति अर्कै हुँदो रहेछ होइन। साथीभाइहरू धेरै भेटघाट, साथीभाइ भेटघाट, डेटिङ धेरै यताउता होइन। त्यो भएर जे अब तर धेरै साथीभाइलाई चाहिँ भेट्छु भन्ने ठुलो आशा छ।
हङकङ कतिौँ पटक भयो दाजु तपाईँ आउनुभएको?
मैले फ्याट्टै गनेको त छुइनँ, तर 8-9 पल्ट।
पहिलो पटक हङकङ आउँदाखेरिको अनुभव र अहिले धेरौँ पटक आइसक्दाको अनुभव कस्तो छ?
पहिलोपल्ट आउँदा पनि हङकङ यस्तै थियो, अहिले पनि यस्तै छ होइन। तर के हो भने अब म 2007मा आएको थिएँ पहिलोपल्ट।
आहा, आहा,
आज आकाशमा एउटा तारा देखिन भन्ने गीतको थ्रोबाट आएको थिएँ।
आहा,
स्पेसल मेरो आफ्नो ठाउँको दाईहरूले चाहिँ मलाई सम्झेर ल्याउनु भएको थियो।
ओके,
र त्यति बेला आउँदाखेरि चाहिँ त्यो एक किसिमको थियो नि अब त्यो ऊर्जा होइन, एकदमै अहिले पनि त्यस्तो छ।
हो,
तर पनि के हो भने त्यति बेला चाहिँ अलिकति अब यो घुम्ने ठाउँहरू अलिक धेरै घुम्नु मन लाग्ने, जानु मन लाग्ने होइन, यहाँ जाने त्यहाँ जाने भन्दा त्यो एउटा उत्साह होइन, त्यो थियो।
एक्साइटमेन्ट थियो।
तर धेरैपल्ट आइसकेपछि चाहिँ साथीभाइसँग भेटघाट गर्ने बरु ठाउँहरू घुम्ने भन्दा पनि होइन, त्यो टाइममा चाहिँ म फल्ना मान्छेलाई भेट्छु भन्ने एक किसिमको हुँदो रहेछ।
आहा।
त्यो भएर अहिले चाहिँ साथीभाइसँग जे अब घुमफिरमा समय बितिरहेछ र पहिला र अहिलेमा चाहिँ त्यो फरक फरक छ।
अब विशेष गरी नेपाली कलाकार र नेपाली चलचित्रको लागि हङकङ चाहिँ एकदमै उर्वर भूमि भनेर भन्ने गरिन्छ। चलचित्रहरू पनि जब नेपालमा बन्यो, प्रिमियर हुने बित्तिकै यहाँ हङकङमा प्रदर्शन हुन्छ। आज मात्र जारी चलचित्रको पनि प्रिमियर हुँदैछ हङकङमा होइन। नेपाली कलाकारहरू पनि एकचोटि हङकङ आएर पर्फर्मेन्स गरिसके पछाडि इन्टरनेसनल डोरहरू चाहिँ ओपन हुन्छ, अझ विदेशतिर उहाँहरूलाई लक लाग्छ भन्ने पनि एउटा चलन छ। हङकङ आउनुभन्दा अगाडि जब तपाईँको हङकङको भिजा लाग्छ अनि अब साङ्गीतिक प्रस्तुतिको लागि जाँदै हुनुहुन्छ भनेपछि हङकङ सम्झिने बित्तिकै झट्ट दिमागमा के आउँछ?
पहिलो कुरा त मलाई र मैले मात्र पनि सोचेको होइन, हङकङ भन्ने बित्तिकै अब संसारभरि नै एक किसिमको हङकङ भन्ने बित्तिकै यो नाम त होइन, नाममै एक किसिमको त्यो एउटा रमाइलोपन छ होइन। र अब व्यावहारिक पक्षहरू पनि हुन्छ यसमा है। र स्पेसल मलाई लाग्छ त्यो खुसी, त्यो एउटा एक किसिमको उत्साह भन्ने त सबैमा नै हुन्छ जस्तो लाग्छ र मलाई पनि त्यस्तो नै भएको थियो।
ओके, अघि भन्नुभयो 7-8 पटक भयो होला हङकङ साङ्गीतिक प्रस्तुतिको लागि आएको भनेर।
सरी,
यो पटक चाहिँ खासमा कुन साङ्गीतिक प्रस्तुतिको लागि आउनु भएको थियो त्यो भनिदिनु न।
म यसपालि चाहिँ सरी, म यसपालि चाहिँ पथरी शनिचरे परिवार समाज हङकङको आयोजनामा भएको नोभेम्बर 2 मा हाम्रो प्रोग्राम थियो। त्यो प्रोग्रामको लागि भनेर आएँ र फर्स्ट भिजा चाहिँ हाम्रो 6 दिनको थियो र सेकेन्ड फेरि हामीले थपेर बस्दाखेरि चाहिँ हामीलाई यो अब 11सम्मको भिजा दिएको छ भनेपछि पर्सि हाम्रो रिटर्न छ।
ओके, दाई सँगसँगै नेपाल आइडल विजेता सज्जा चौलागाई पनि आउनु भएको छ।
सज्जा बहिनी आउनु भएको छ, हाम्रो मिरा फ्याक सिङ्गर हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ।
कार्यक्रम कस्तो भयो, रमाइलो भयो?
प्रोग्राम त बब्बाल, जस्तो अब मलाई चाहिँ त्यस्तो लाग्यो होइन, अब आयोजकको थ्रोबाट या त अरू आर्टिस्टहरूलाई कस्तो लाग्यो सबैको राय पनि बुझ्न पाएको छैन, तर मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट मैले हेर्दाखेरि चाहिँ प्रोग्राम चाहिँ बबालै भयो।
पोहोर पनि दसैँमा आउनु भएको थियो है दाइ? दसैँमा, दसैँ तिहारको प्रोग्राम थियो।
दसैँ तिहार, दसैँ भन्नाले पनि दसैँ तिहारको बिचमा आएर तिहार यतै मनाएर गयो।
वन्डरफुल। भनेपछि एभ्री इयर नै डमर नेपाली हङकङलाई चाहिने रहेछ यहाँको समाजलाई सङ्गीत सुन्नको लागि, होइन त?
चाहिने भन्दा पनि साथीभाइले सम्झिनु भएको छ, त्यो ठुलो कुरा हो।
विदेशको स्टेजमा सबैभन्दा रमाइलो गर्ने गीत चाहिँ कुन छ हजुरको?
बाहिर चाहिँ प्राय अलिकति अब त्यही अब सबैजनाले मन पराइदिनु भएको त त्यही मेरो जीवनबाट जाने भए जाऊ हो होइन। तर खास गरी मलाई चाहिँ अलिकति अब त्यो बिग्रेको मान्छेको भत्केको घर, त्यो गीतहरूमा बढी इन्जोय गरिदिनुहुन्छ।
नाच्ने गाउने यताउता उयो गर्ने।
नाच्ने अनि सुन्ने खालको भनेको चाहिँ अब त्यो सबै साथी गए आफ्नो भाग्य खोजेर।
खास गरी दाइ उर्लाबारीबाट बिलोङ्स गर्नुहुन्छ नेपालमा ओरिजिनल्ली, होइन? यहाँ उर्लाबारी समाज हङकङ पनि छ, साथीभाइहरू एकदमै धेरै हुनुहुन्छ होला उर्लाबारी समाजको।
हजुर हजुर,
अहिले भर्खरै पनि दाइको ब्याक टु ब्याक कल आएकै थियो, साथीभाइहरूले यता भेटौँ यता भेटौँ कता भेटौँ भनेर भनिराख्नु भएको थियो।
हो
तर कार्यक्रम चाहिँ पत्री समाजले गरेको थियो, पत्री समाजकोमा एज अ कलाकार एज अ गेस्ट भएर आउनु भएको थियो, होइन?
हो।
उर्लाबारी समाज कतिको स्ट्रङ छ, कतिको कोअपरेटिभ छ, तपाईँ कलाकारहरूलाई कतिको सपोर्ट गर्नुहुन्छ?
हाम्रो अहिले अब पहिला त हाम्रो अब राजघाट समाज थियो, कुलजोडा समाज पनि थियो होइन। र हुँदै हुँदै अहिले पछिल्लो समयमा उर्लाबारी आफैमा एउटा नगरपालिका भएको हुनाले अहिले चाहिँ उर्लाबारी नगरपालिका परिवार समाज हङकङ छ। र मलाई लाग्छ हङकङमा धेरै चाहिँ अब स्ट्रङ समाजहरू होला होइन, र छ पनि। त्यो मध्ये उर्लाबारी नगरपालिका परिवार हङकङ समाज पनि अहिले पछिल्लो समयमा आएर एकदमै दह्रो संस्थाको रूपमा परिचित छ जस्तो लाग्छ। र स्पेसल अब मेरो आफ्नो ठाउँको अग्रज दाईहरूदेखि लिएर मेरो आफ्नो साथीभाइहरू त अब म त्यो तारिफ गरेर सक्दिनँ र भनेर पनि सक्दिनँ होइन, किनभने अब त्यति धेरै सपोर्टर, त्यति धेरै मिलनसार र त्यति धेरै आफूभन्दा सहयोगी भनौँ न, सहयोगी मनको भावनाको हुनुहुन्छ। मैले एकजनाको मात्र नाम लिएर पनि काफी छैन होइन, अब धेरै सबै प्राय अलि सहयोगी नै हुनुहुन्छ। आज म नेपाली म्युजिक फिल्डमा जहाँ जसरी जुन तरिकाले इस्टाब्लिस भएको छु, मेरो आफ्नो ठाउँको, मेरो गाउँको र मेरो साथीभाइको, मभन्दा अग्रज दाईहरूको सबैको एकदमै ठुलो भूमिका छ जस्तो लाग्छ।
ओके, अब दाईसँग भेट भयो भनिसके पछाडि छोडै छोडै तुक्का एकदमै सानो सानो गीत सुनेन भने त मजा आउँदैन होला दाजु। पछिल्लो समय मिडियामा विभिन्न खालको कन्ट्रोभर्सीहरू आइरहेको छ, तपाईँसँग कनेक्टेड नभएर कलाकार समग्र जगतसँग रिलेटेड कन्ट्रोभर्सीहरू आइरहेको छ, जस्तो विदेशमा कलाकारहरूलाई लाने अनि त्यहाँ गएर दुर्व्यवहार गर्ने। पछिल्लो समय गायिका एलिना चौहानले पनि त्यो कुराको चाहिँ रहस्योद्घाटन गर्नुभएको छ। अमेरिकामा जाँदा विभिन्न प्रब्लमहरू भए भनेर बिचमै कार्यक्रम छोडेर आउनु परेको घटनाहरू छ। यो विषयलाई कसरी हेरिराख्नु भएको छ, के बुझ्नु भएको छ हजुरले?
होइन त, उहाँको यस्तो छ, उहाँको आफ्नो व्यक्तिगत कतिपय उहाँलाई चित्त नबुझेको कुराहरू हुनसक्छ। आयोजक पनि सबै ठाउँको आयोजक एउटै भन्नु मिल्दैन होइन, र कलाकार पनि सबै उस्तै हुँदैन। धेरै कुराहरू चाहिँ अब आयोजक कलाकारको एउटा समझदारीको कुराहरू हो होइन। र स्पेसल अर्को एउटा मैले भन्नै पर्ने कुरा चाहिँ अब मेरो 20 वर्ष लामो म्युजिक करियरको हिसाबले मैले बोल्न पर्दा हामीलाई कलाकारलाई बचाउने भनेकै दर्शक, श्रोता अनि आयोजकहरू हो। किनभने मेरो घर त आजसम्म मलाई जसले प्रोग्रामहरू दिनुभयो उहाँहरूकै कारणले चलिरहेछ नि त।
Wonderful.
अनि जस्तो हाम्रो अडियो प्लेटफर्म भयो, डिजिटल प्लेटफर्महरूबाट हामीलाई थोरै प्रफिट हुन थालेको त केही समय त भयो होइन। जति बेला हामी चाहिँ नेपाली म्युजिक फिल्डको इन्डस्ट्रीमा हामी आयौँ त्यति बेला भनेको त न कम्पनीबाट पैसा थियो न यताबाट पैसा, केही पैसाहरू भएको कम्पनीहरूले खाइदिन्थ्यो होइन। र हामी कलाकारलाई सिङ्गो बचाउने भनेको त दर्शक, श्रोता अनि त्यही प्रोग्राम हो नि त। त्यो भएर अब मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ उहाँहरूको व्यक्तिगत धेरै कुराहरू हुनसक्छ होइन।
तर मेरो आफ्नो जीवनमा अहिलेसम्म त्यस्तो कुराहरू घटेको छैन र मेरो लागि भनेको चाहिँ भगवान भनेकै आयोजकहरू। के म थोरै गीत सुनाउँछु।
सानो यसो मात्रै
बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि पोल्छ खोइ के भयो छाती, मर्छु कि वर्ष सम्झाउन ओ साथी, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर।
लाइक गीत सङ्गीतमा मात्रै, गीत सङ्गीतलाई मात्रै हेरेर बाँच्न सकिने अवस्था छ नेपालमा?
मजाले।
मजाले है।
अब त यस्तो भएको छ, अब यो मैले भन्नै पर्छ यो कुरा होइन, नेपाली म्युजिक फिल्डमा जति दुःख अग्रजहरूले गरिदिनु भयो, अग्रजहरूले यति दुःख गरिदिनु भयो, खाई नखाई कस्तो कस्तो कठिनाइ, कति स्ट्रगल गरेर यो इन्डस्ट्रीलाई बचाएर राखिदिनु भयो नि त, बचाएर राखिदिनु भयो।
आहा। आहा।
जति दुःख गर्नु अग्रजहरूले गरिदिनु भयो, त्यो भएर अहिलेको आर्टिस्टहरूले चाहिँ त्यसको प्रफिट मात्र लिएको छ क्या।
आहा, वन्डरफुल।
मैले यो सिधै भन्नुपर्छ होइन, इभन किनभने मैले पनि जति दुःख गरेँ त्यो मैले आफ्नो ठाउँबाट त गरेको छु, तर जति दुःख हामीभन्दा पनि अग्रजले गर्नुभयो त्यसको 1% पनि अहिलेकोहरूले गरेको छैन क्या। अहिलेकोहरूले चाहिँ जति पहिलाको आर्टिस्टहरूले दुःख गरिदिनु भयो त्यसको फल चाहिँ अहिलेको कलाकारहरूले खाइराख्नु भएको छ क्या।
हो, हजुरको मुभी इन्डस्ट्रीमा पनि पहिला त ब्याक टु ब्याक सङ्गीत आइरहेको थियो, पछिल्लो समय अलिकति कम भएको हो।
हो, मेरो यो बितेका पलहरू भन्ने फिल्महरूमा होइन, वान वे भन्ने मुभीहरूमा मैले सङ्गीत गरेको पहिला, तर जस अब त्यति बेला यस्तो पनि थियो, अब हाम्रो स्वर अलिकति त्यो फरक टेस्ट भएको हुनाले होइन, डम्बर नेपालीको जस्तो स्वर चाहिँ फिल्ममा सुट हुँदैन भन्ने मान्छेहरू पनि थियो होइन।
आहा, हो हो हो। आहा।
तर जस अब अरू जस्तो इन्डियन मुभीहरूमा देख्दाखेरि चाहिँ अलि हाम्रै जस्तो एक किसिमको हुन्छ नि, अब हस्की हस्की टाइपको भोकलहरू पनि युज गरिराखेको पाउँथेँ, देख्थेँ।
मलाई जहाँसम्म थाहा भए अनुसार त्यो जब साँझ पर्छ भन्ने चर्चित गीत पनि तपाईँले नै शब्द सङ्गीत।
हजुर हजुर, त्यो शब्द सङ्गीत सबै मेरो आफ्नै हो। जब साँझ पर्छ तिम्रो याद बढ्छ, फर्स्टमा गाउने कुरा पनि मेरै भएको थियो, तर अब नेपाली म्युजिक फिल्ड या नेपाली फिल्मी फिल्डमा पनि चाप्लोसी ज्यादा छ नि त, अनि कसलाई के कसकोबाट के लिने भन्ने मात्र सोचिराखेको हुन्छ।
वन्डरफुल, वन्डरफुल। आहा। आहा। अब हामी पनि आशा गरौँ आगामी दिनमा दाईको नेपाली चलचित्रमा अझ धेरै सुमधुर भाकाका गीतहरू पक्कै पनि आउनेछ। अब हङकङकै कुरा गरौँ, हङकङमा छौँ, अब अरू कुरा गर्दा नमजा सुनेला। दाईलाई यहाँको फुड मध्ये सबैभन्दा मनपर्ने के हो?
फुड त सबै राम्रै लाग्छ है।
मतलब हङकङ आउँदाखेरि तपाईँ नेपाली रेस्टुरेन्टमै खानुहुन्छ कि चाइनिज फुडहरू बढी प्रिफर गर्नुहुन्छ?
होइन, हङकङ आउँदा त नेपालीकोमा नि अब खाइरहेको हुन्छु, मजा लाग्छ, किनभने अब नेपालीकोमा खाए नि चाइनिजकोमा खाए नि पाउने त यहीँको हो नि त होइन। मान्छेले चाहिँ अब त्यो होइन यहाँ आइसकेपछि चाहिँ चाइनिजकोमा खाने कोरियनकोमा जाने भन्ने हुन्छ। मलाई नर्मली मनपर्ने भनेको त नेपालीकैमा हो।
कतिको फुडी हुनुहुन्छ? जस्तो कोही कोही मान्छेहरू त नयाँ नयाँ चिजहरू ट्राई गर्न मन पराउँछन् नि, यो पनि खाम त्यो ट्राई गरौँ खालको क्या अब हुन्छ नि।
होइन, मलाई त्यस्तो यो खाने भन्ने कुरा चाहिँ त्यति ऊ लाग्दैन होइन, तर जस अब मलाई चाहिँ अब पेट अगाए हुन्छ टाइपको होइन। तर यहाँ आउँदाखेरि म्याक्सिमम् खाइरहेको, अब पहिलादेखि अहिलेसम्म खाइरहेको भनेको चाहिँ यहाँ पाउँछ नि एक किसिमको त्यो सिधा भाषामा गोरुको आन्द्रा हुन्छ नि होइन, त्यो चाहिँ खाइरहेको हुन्छु प्रायः।
हो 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 हो। अनि सपिङमा कतिको यहाँको चिजहरू के के लिएर जानुहुन्छ, कस्तो सपिङ गर्नु?
फर्स्ट अफ अल अब सपिङमा यहाँ भएको साथीभाइहरूलाई धेरै दुःख दिनु पनि भएन होइन। मलाई यो ब्रान्डमा लैजा, मलाई यस्तो किन्दै उस्तो किन्दै म कहिले पनि भन्दिनँ। साथीभाइले त्यो एउटा रेस्पेक्ट गरेर मायाले होइन, उहाँहरूको आफ्नो अवस्था अनुसार मलाई जहाँ लगेर ल एउटा हेर्नु नि, केही यसो मन परेको छ भने भन्नुभयो भने गइन्छ होइन। र जस अब त्यस्तो गएको छु धेरै ठाउँमा, तर यो ब्रान्ड भन्ने चाहिँ लाग्दैन, आफूलाई कम्फर्ट भए भयो।
अनि जस्तो नेपालमा गीत गाउँदाखेरिको कन्सर्टको दर्शकहरू र विदेशमा आएर स्पेसली हङकङमा आएर तपाईँले गीत गाउँदा झुम्ने दर्शकहरूमा डिफ्रेन्सेस चाहिँ के पाउनुहुन्छ?
त्यो त फरक त हुन्छ, किनभने यहाँ चाहिँ अब नेपालमा म्युजिकली प्रोग्रामहरू ज्यादा भइरहेको हुन्छ अनि त्यति धेरै उत्साहित भएको देखिँदैन होइन। रमाइलो गरे पनि ठिक्क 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 ठिक्क, तर यहाँ भनेको चाहिँ अब प्रोग्राम हुनु त हुन्छ, तर सायद मेरो प्रोग्राममा आउने मेरो साथीभाइहरू अनि अरू कसैको प्रोग्राम हुँदा जाने साथीभाइहरू फरक फरक हुनुहुन्छ होइन। त्यो भएर पनि अब हुन्छ नि, आफ्नो साथी स्टेजमा गाउँदैछ भनेपछि त्यो माहौल त अर्कै हुन्छ नि त।
माहौल एक खालको।
त्यो भएर यहाँ जस अब धेरै रमाइलो गरेको पाउँछु।
धेरैजनाले जो हङकङलाई पर्मानेन्टली कर्मथलो बनाएर बस्नुहुन्छ उहाँहरूलाई चाहिँ नेपाल फर्किन मन लाग्छ होइन, तर जो सर्टेन टाइमको लागि नेपालबाट हङकङ आउनु भएको हुन्छ उहाँहरूलाई चाहिँ यहाँको जनजीवन अर्थात् यहाँको भोगाई, यहाँको बसाइ गजबको लाग्छ। तपाईँ छोटो समय बस्दाखेरि पनि यहाँको भोगाई, यहाँको बसोबास, यहाँको रहनसहन कस्तो लाग्यो तपाईँलाई?
रहनसहन त अब एकदमै राम्रो छ, किनभने हामीले हाम्रो संसारको जुनसुकै कुनामा पुगे पनि हामीलाई मनपर्ने भनेको आफ्नै जन्मस्थल होइन, आफ्नो देश जतिको माया त कहाँ गएर कहाँको चाहिँ लाग्छ र लाग्दैन होइन।
हो हो हो,
अब नेपाल भन्ने बित्तिकै त हामीलाई त्यहाँको त अब नामसँगै माटो मनपर्छ नि त।
एक्ज्याक्टली।
र अर्को कुरा, यहाँ आइसकेपछि यो ठाउँलाई कर्मथलो बनाएर बस्नु भएको साथीहरू हुनुहुन्छ धेरै। एक सोच्दाखेरि यस्तो विकसित ठाउँमा मेरो साथीहरू हुनुहुन्छ, खुसी लाग्छ, र अर्को तरिकाले सोच्दाखेरि दुःख पनि लाग्छ, किन भन्दा कतै उहाँहरू अब आजीवन हङकङबाट नेपालबाट हङकङ आएको भन्दा पनि नेपालबाट सधैँको लागि बसाइ सरेको हो कि जस्तो पनि फिल हुन्छ। किनभने यहाँ आएर यहाँको जनजीवनमा घुलमेल भइसकेपछि फेरि गएर फर्केर नेपालको रहनसहनमा घुलमेल हुनु निकै गाह्रो हुन्छ, कठिनाइ हुन्छ, सिस्टम फरक छ होइन, हरेक कुरा फरक छ। यहाँ यति डेभलप ठाउँ छ होइन, अब मानव अधिकारदेखि लिएर यहाँनिर चाहिँ अब पारिश्रमिकदेखि लिएर होइन, जिउने लाइफस्टाइलदेखि लिएर सबै कुरा यहाँ त इनफ छ नि त। तर इनफ भएअनुसार दुःख पनि गर्नुपर्छ होइन।
एक्ज्याक्टली।
र अब नेपालमा हामी कुन तरिकाले हुर्केको मान्छे यहाँ आएर कस्तो घुलमेलमा चाहिँ हामी बाँचिरहेको छौँ भन्ने कुरा हो होइन। अनि एक सोच्दा खुसी लाग्छ र अर्को तरिकाले सोच्दाखेरि समकालीन साथीहरू या त आफ्ना आफूभन्दा अग्रज दाईहरू, छिमेकी साथीभाइहरू होइन, सधैँको लागि टाढियौँ कि भन्ने एक किसिमको मनमा त्यो खालको जिज्ञासा पनि रहन्छ। त्यस
ओके, वन्डरफुल। कुनै न कुनै बेला नेपाल फर्किनुपर्छ। यहाँ सिप सिक्ने हो, आर्जन गर्ने हो, पैसा कमाउने हो नि, ब्याक टु नेपाल।
भन्ने भनाइ त त्यही हुन्छ, तर यस्तो पनि हुन्छ मलाई लागेको कुरा, अब फ्यामिली भइसकेपछि बालबच्चा यहीँको स्कुलिङ होइन, अनि यहीँ स्कुलिङ भइसकेपछि त्यो बालबच्चाले सिक्ने संस्कारहरू सबै यहीँको हुन्छ।
विविध कारणहरू हुन्छ।
अनि बच्चाको लागि भए पनि स्टिल यहीँ रहनुपर्छ, बालबच्चाको लागि, आफ्नो सन्तानको लागि होइन। अनि त्यो भएर पनि अलिकति मैले भने नि अघि नै, नेपालमा सबै कुराहरू छ आफ्नो, र पनि यहाँनिर आफ्नो फ्यामिलीको लागि सेटल भएर बाँच्नुपर्छ। त्यो भएर जस अब सकेसम्म मलाई लागेको कुरा त परदेशको ठाउँमा केही समय होइन, केही वर्ष, केही समय, केही साल बसेपछि आफ्नै ठाउँमा फर्किँदै राम्रो हो जस्तो लाग्छ।
ओके, वन्डरफुल। अलिक धेरै सिरियस भयो जस्तो छ। डम्बर दाईसँग भेट भयो अनि सिरियस कुरा भयो भने अलिक सुहाउँदैन होला। डम्बर दाई आफै पनि एकदमै फनी हुनुहुन्छ
होइन, अब यो टपिक्स त्यस्तो आएको हुनाले है,
दाई। अनि अब यो सोसल मिडियामा भन्न राम्रो हुँदैन होला, तर ड्रिङ्क्स कति गर्नुहुन्छ यसो रमाइलोको लागि?
होइन, रमाइलोको लागि होइन, राम्रै खाइन्छ, खाँदै गएपछि खाइन्छ, तर खानुपर्छ भन्ने चाहिँ होइन।
राम्रै गाइन्छ,
फेरि खानुपर्छ नै, मैले त्यो घाम डुबो अब नखाइ हुँदैन भन्ने पनि होइन होइन, त्यस्तो छैन।
हात काम्ने खालको होइन।
यो अहिले पनि हेर्न सकिन्छ होइन मजाले। तर साथीभाइ भेटघाट हुँदाखेरि चाहिँ अलिकति त्यो माहौललाई रमाइलो गर्नको लागि पनि थोरै मदहोस हुन्न टाइपको चाहिँ लाग्छ क्या।
रमझममा। कहिलेकाहीँ यस्तो जीवनमा परेको छ जस्तो साथीभाइसँग बसेर खाँदा खाँदै स्टेजै चढ्न नसकिने टाइपको हुन्छ नि,
छैन त्यस्तो
भनिन्छ नि, जस्तो ड्रिङ्क्स खाएर स्टेज चढ्यो भने अझ कन्फिडेन्स बढ्छ भन्छन्, तपाईँले त्यस्तो महसुस गर्नुहुन्छ?
होइन, यस्तो हो। अब त्यो अलिकति खाइसकेपछि मुड न हो होइन, आफ्नो मुडमा अलिकति चेन्ज त हुन्छ, तर अब खाएर नै राम्रो गाउँछु, खाएर नै एकदम रमाइलो गर्छु भन्ने चाहिँ हुँदैन। बरु खाएर कतिपय कुराहरू बिग्रिन्छ होइन, हामीले स्पेसल thanks भन्नुपर्ने मान्छेको नाम भनिँदैन कहिले कहिले होइन, खाइसकेपछि त्यो चाहिँ हुनसक्छ।
हो हो हो। तपाईँ कतिको मान्नुहुन्छ धेरै कलाकारहरू रक्सीले गर्दा नै आफ्नो आवाजहरू नराम्रो भएको, आवाजहरू गुमाएको, अर्थात् सङ्गीतमा जति देखिनुपर्ने हो त्यति नदेखिएको कतिको मान्नुहुन्छ?
होइन, यस्तो हो, अब रक्सीसँग कुन कुन कुराहरू हामीले सँगै लाने भन्ने पनि हुन्छ नि त। जस्तो अब हाम्रो भोगललाई पनि रक्सीले नै सक्यो भन्ने हुँदैन के, मलाई लागेको कुरा। यदि रक्सीले नै सक्थ्यो भने नारायण गोपाल पनि त गाउनुभन्दा अगाडि खान्छ भन्थे नि त होइन, आँखाले नदेखे पनि सुनेको कुरा त हो नि त।
सुनेको कुरा।
अनि उहाँको प्रत्येक गीत हामीले सुन्दा त्यत्तिकै मिठो छ, खाएर नै बिग्रिने हो भने त त्यो एजसम्म पनि त बिग्रेन नि त। तर के हो भने रक्सीसँगै हामीले कुन कुन कुरालाई मेन्टेन गर्ने भन्ने कुरा हो। अब एक्सर्साइजहरू गर्नु पर्यो होइन, अनि खानेकुरामा अब अरू कुराहरू राम्रो राम्रो कुराहरू पनि खानु पर्यो। तर रक्सीले नै सकिन्छ भन्ने चाहिँ होइन। अब हो, रक्सीले अलिकति, रक्सी राम्रो चिज त होइन होइन, किनभने हाम्रो टोटली बडीलाई नै असर गर्ने कुरा हो नि त, सिङ्गो घाँटीलाई मात्र होइन नि त।
Exactly, exactly.
त्यो भएर ड्रिङ्क्सहरू गर्दाखेरि कुन कुन कुरालाई सँगै लाने भन्ने कुरा हो।
ओके, दाइको सदाबहार गीतहरू धेरै भए पनि डम्बर नेपाली भन्ने बित्तिकै तर अन्तिमपल्ट भेट्न आऊ भनेर स्टेज अडियन्सले एकचोटि त कराउनु हुन्छ होला होइन? दाइ आइसके पछाडि त्यो गीत सुनेर भने सायद मजा पनि आउँदैन होला। दाइको घाँटी नराम्रो छ, I know that, तर टुक्रा त सुन्नै पर्छ, के गर्ने दाइ?
बिचबाट अलिकति भए पनि होइन, थोरै थोरै गाउँछु म। ओके, मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। हस्, thank you.
Wonderful, wonderful. यस्तै खालको गीत कहिले आउँछ दाजु? के तयारी भइरहेछ?
मैले पछिल्लो समयमा केही गीतहरू गरेको छु। मेरो भर्खरै पनि बजारमा मलाई टेन्सन भयो भन्ने गीत आएको छ। मैले अलिकति यो गीत चाहिँ स्ट्रेसलाई हेरेर बनाएको हो होइन, र अब चाँडै मेरा केही पुराना गीतहरूसँगै अनि म मेरो आफ्नै प्याटर्नको मेलोडी सङ लिएर चाँडै नै मिडियामा फेरि आउँदैछु र अन्तिमपल्ट फेभरकै सङ आउँदैछ।
वन्डरफुल।
बिट त्यस्तै नहोला, शब्द त्यस्तै नहोला, तर मेलोडी लगभग लगभग त्यही मेलोडी, त्यही टाइपको मेलोडीलाई गर्ने भन्ने प्लान बनाइरहेको छु।
कुनै गीत यस्तो छ दाइ तपाईँको सृजना जुन तपाईँलाई भयङ्कर मनपर्छ तर दर्शक श्रोताले खासै रुचाइदिनु भएन, अर्थात् बजारमा खासै पपुलर भएन, त्यस्तो छ तपाईँको कुनै?
छ,
तपाईँ आफैलाई चाहिँ भयङ्कर मनपर्छ, सुनौँ न थोरै।
मनपर्छ।
के थाहा बा, आज यो इन्टरभ्यू रिभिल भइसकेपछि धेरैजनाले फेरि खोजेर सुन्नुहुन्छ कि?
ठिक छ, म त्यो गीतको चाहिँ अब अलिकति हाई पिचमा छ, त्यसको जुन अब टची लाइन छ त्यो सुनाउँछु थोरै।
Okay okay,
पन्छी भए म आउँथेँ उडेर, पन्छी भए म आउँथेँ उडेर, यो भन्ने गीत छ। त्यसो पन्छी भए म आउँथेँ उडेर, तिमी कहाँ छौ कहाँ छौ, मलाई छोडी तिमी कहाँ गयौ भन्ने गीत छ होइन, युट्युबमा छ।
wonderful. ओके, युट्युबमा अहिले पनि पाइन्छ।
तर डम्बर नेपाली भाइ पन्छी भए आउँथेँ उडेर हान्यो भने आइहाल्छ। त्यो गीत चाहिँ अडियोमा मात्र छ अहिले होइन, मलाई चाहिँ एकदमै मनपर्छ।
ओके, विशेष गरी हङकङमा आएर प्रस्तुति दिइराख्दा तपाईँको सबै गाउँले दाजुभाइ साथीभाइ सँगै जन्मेको हुर्केको त्यो कलिगहरू हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ त्यो तपाईँले गाइराख्दा निकनेम के भनेर बोलाउनुहुन्थ्यो? कतिले त अब रामे श्यामे भन्छन् होला, मलाई गाउँमा अर्कै नामले बोलाउँछन् होला।
ए होइन, मलाई त गीत गाउँदा गाउँदै डमरे अब यो गा भन्छ नि त होइन,
त्यो खुसी लाग्छ लाग्दैन?
लाग्छ। होइन, मलाई त भन्ने भनेकै मेरो आफ्नो नजिकको साथीभाइहरूले त हो, फाल्टु मान्छेले त्यहाँ भनिसक्दा त अर्को के हुन्छ भन्ने कुरा हो नि त होइन।
वन्डरफुल।
तर ओ डमर अब यो अब यो होइन, सबै साथी गए आज आकाश भनेर त्यो चोइस गर्न पाउनुहुन्छ, किनभने जसले माया गर्छ उसले त अलिकति गाली पनि गर्छ नि त होइन।
वन्डरफुल,
त्यो भएर मलाई मेरो साथीभाइले त्यसो भन्दाखेरि चाहिँ मलाई त्यो डोमिनेटली फिल भन्दा पनि मलाई चाहिँ गर्व लाग्छ क्या, कि मलाई अझै पनि उसले मलाई नजिकको ठान्छ क्या, नजिकको ठानेर भन्छ जस्तो लाग्छ क्या।
वन्डरफुल। ल, अर्को एउटा विडम्बना के छ भने नि दाइ, अब हामीले रिल बनाउँछौँ, गीत हाल्छौँ, हामीलाई त कपिराइट लाग्ने नै भयो।
हो
तपाईँले तपाईँको गीतमा रिल बनाउँदा, तपाईँले तपाईँको गीत हाल्दा तपाईँलाई चाहिँ कपिराइट लाग्छ लाग्दैन?
लाग्छ नि।
त्यो के भएको, त्यो बारेमा के भन्नुहुन्छ?
म त यो मैले यो अब इन्टरभ्यूमा अहिले गीत गाइरहेको छु नि, अलिअलि टुक्रा टुक्रा गाइरहेको छु नि, यो पनि अब इन्टरभ्यूलाई पनि कपिराइट लाउनु सक्छ क्या उनीहरूले।
अह अ अ
यो चाहिँ विडम्बना के छ भने नेपाली गीत सङ्गीतमा एक किसिमको माफिया भनौँ न,
अ अह
गीत सङ्गीतका दलालहरू क्या सिधा भाषामा, उहाँहरूले सुरुमा त्यो साइन गर्दा यो गीत चाहिँ यो तरिकाले डिजिटल प्लेटफर्ममा गए पनि, यसमा गए पनि, यहाँ गए पनि, त्यहाँ गए पनि सबै मेरो भन्ने तरिकाले उहाँहरूले साइन गराएको हुँदो रहेछ।
अह
र यो कन्डिसन आउँछ आज नेपाली गीत सङ्गीतले यति पैसा कमाउँछ भन्ने न एउटा गायकलाई थाहा थियो, कम्पनीलाई पनि थाहा थिएन। तर यो चाहिँ कन्ट्याक्ट पेपरमा यति वर्षसम्म मेरो हुन्छ भन्ने तरिकाले साइन गराउनु भएको हुन्छ।
अह
त्यो वर्ष कटेर गइसकेर कति वर्ष बित्दाखेरि पनि उहाँहरूले चाहिँ मै खाइराखौँ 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 भनेर शोषण गरिराख्नु भएको छ।
अह
र कलाकारको माताहतमा यो कहिल्यै पनि कलाकारलाई न्याय भएको छैन। तर मलाई लाग्छ अबको बाँकी दिनमा नेपाल सरकारमा नेपाली गीत सङ्गीत कला साहित्य होइन, यो कुरालाई बुझ्ने कुनै पनि व्यक्ति, एकजना व्यक्ति एउटा लेभलमा पुगिसकेपछि उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ डम्बर नेपाली भन्ने बित्तिकै डम्बर नेपालीले गरेको गीत सङ्गीत जति पनि छ होइन, गीत सङ्गीत जति पनि छ सबै डम्बर नेपालीको राइट्समा आउनु पर्यो क्या। अनि मलाई मेरो सृजनाले बाँच्न पुग्छ क्या। एउटा कलाकारको रिटायर लाइफ भनेको के हो भन्दा उसले उमेरभरि गीत गाएका गीतहरू हो नि त।
एक्ज्याक्टली।
कलाकारको पेन्सन के हो त? एउटा गायकको पेन्सन के हो भन्दा त त्यही गीतको रोयल्टीहरू हो नि त।
उसकै सृजनाहरू।
अनि रोयल्टी चाहिँ अर्कोले खाइदिरहेछ, पेन्सन अर्कोले खाइदिरहेछ, म उमेरभरि बन्दुक बोकेर हिँडेको चाहिँ के का लागि भन्ने क्या।
तपाईँको हातमा तपाईँको कति गीत छ?
मेरो हातमा पनि अहिले मेरो छैन। अब म चाँडै मेरो आफ्नो राइट्समा सबै मेरो आफ्नै हातमा ल्याउँछु भन्ने प्रोसेसमा हिँडिराखेको छु।
एटलिस्ट आफ्नो पुरानो आफ्नो चर्चित गीतहरू आफैले प्रयोग गर्दा, आफूले आफ्नै भिडियोमा हाल्दा, आफूले रिभाइभ गर्दा कम्तीमा कपिराइट चाहिँ नलागोस् न, होइन?
होइन हौ, अब यो कपिराइटको कुरामा आफ्नो राइट्स, मेरो आफ्नो गीतहरू मेरो आफ्नो माताहतमा छ भनेर सोच्दा पनि आनन्द आउँछ क्या एउटा कलाकारलाई।
एक्ज्याक्टली। हो हो हो।
तर मैले गीत गाएको छु, मैले नै गीत गाएर युट्युबमा फेसबुकमा हाल्दा कपिराइट लाग्छ, मेरो गीतहरू बेचेर खाने चाहिँ अर्को मान्छे होइन, जुन उसले यति धेरै कमाइसक्यो, यति धेरै प्रफिट खाइसक्यो, अझै पनि गीत दिनु खोज्दैन भनेपछि कस्तो मान्छेहरू छ।
विडम्बना।
तर अबको बाँकी दिनहरूमा चाहिँ कलाकारको माताहतमा आफ्नो सृजनाहरू आउनुपर्छ र पाउनुपर्छ भन्ने भनाइ छ मेरो पनि। अब यो अभियानमा चाँडै म पनि जुड्छु भन्दैछु।
ओके, वन्डरफुल। दाइसँग भेटेर एकदमै खुसी लाग्यो। खासमा दाइ र मेरो फर्स्ट भेट हो, योभन्दा अगाडि छोटो समयमा एकछिन भेट भएको थियो। आज हामी इन्टरभ्यूकै लागि यसो कुराकानी गरौँ न भनेर कफी मिट गरेको हौँ। तर दाइ यति फ्रेन्डली हुनुहुँदो रहेछ कि पहिले नेपालमै हामी धेरैचोटि भेटेर धेरैचोटि चिनजान भयो जस्तो त्यो भाइब्स मनमा आइरहेको छ। Thank you so much Nepali गीत सङ्गीतलाई जसरी योगदान दिइराख्नु भएको छ, जसरी प्रमोट गरिराख्नु भएको छ, विदेशमा आएर पनि नेपाली गीत सङ्गीत सुनाइदिइराख्नु भएको छ, नेपालमा बसेर पनि गीत सङ्गीतप्रति नै लगाव राखेर आफ्नो जीवन नै त्यसमै होमिराख्नु भएको छ। Thank you very much. तपाईँबाट यस्तै नयाँ नयाँ सिर्जना, यस्तै नै गजबको सदाबहार गीतहरू हामीले सुन्न पाइराखौँ र हङकङमा योचोटि आउनुभयो, फेरि फेरि पनि हङकङमा यहाँलाई स्वागत गर्न पाऊँ, यहाँको सङ्गीत र त्यो पर्फर्मेन्स हेर्न पाउँदै।
एकदम thank you. Interview सकिन लागेको अब होइन, बिदामा आएको देखेर सकिन लागेको जस्तो लाग्यो।
अब लगभग हो अब।
एकदमै यो विचार अनि गफ मिलेपछि चाहिँ समय गएको थाहा नहुँदो रहेछ है। मलाई भर्खर चाहिँ अब इन्टरभ्यू सुरु हुनु आँट्यो कि जस्तो लागिरहेको भाइसँग कुरा गर्दा है, तर पनि अब इन्टरभ्यू सकिने टाइम भइसक्यो। खुसी लाग्यो नि, हङकङ जस्तो ठाउँमा बसेर पनि नेपाली गीत सङ्गीत अनि नेपाली न्युजहरूलाई या नेपाली कला साहित्यलाई यति सपोर्ट गर्नु भएको छ तपाईँहरूले। यहाँको प्रत्येक नेपालीहरूले गरेको प्रोग्राममा इन्भल्भ भएर त्यो न्युजहरूलाई नेपालसम्म पुर्याइदिनु भएको छ। एकदमै खुसी लाग्यो। अब यो ठाउँमा बाँच्नको लागि कति साह्रो गाह्रो, सबै संसारै रमाइलो भए पनि जिउनको लागि धेरै गाह्रो छ होइन।
एक्ज्याक्टली,
अनि यस्तो ठाउँमा बसेर पनि जस नेपाली गीत सङ्गीत, नेपाली कला साहित्य सबै कुरालाई तपाईँहरूले चाहिँ अब प्रमोट गरिराख्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
वन्डरफुल, वन्डरफुल दाई। यो हामी युट्युबमा पनि हाल्नेछौँ, सँगै दाईको भोगाईलाई अन्नपूर्ण पोस्टमा पनि एउटा फिचर न्युज पक्कै पनि आउनेछ र तपाईँहरूले हेरिदिनु भयो, thank you very much. जहाँ जाँदै हामीलाई हेरिराख्ने दर्शकहरूलाई के thank you भन्नुहुन्छ दाजु?
एकदमै धेरै धेरै धन्यवाद। नेपाली गीत सङ्गीतमा 20 वर्षदेखि यता कन्टिन्यू छु र अझै पनि नयाँ नयाँ गीतहरू गरिरहेको छु र गर्छु पनि। तपाईँहरू सबैजनालाई माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you. Jay Nepal.